तपाईहरु सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। आजको विषय छ पुनरुत्थान, जसमा चाहिँ ख्रीष्टको पुनरुत्थानको आधार के, हामीमा पुनरुत्थानको के आशा, अनि मृतकहरूको पुनरुत्थान, पुनरुत्थान भएको शरीर चाहिँ कस्तो हुन्छ र पुनरुत्थानको रहस्य के हो भन्ने कुरामा आज हामी विशेष चर्चा गर्नेछौँ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला। हाम्रो कुनै मन परेको मानिस मर्दाखेरि हाम्रो हृदयमा यस्तो खालको प्रश्न उठ्छ कि मानिस मर्यो भने के फेरि उनी जिउन सक्छन्? अयुब 14 अध्यायको 14 पद। अनि अयुब आफ्नै प्रश्नको उत्तर यसरी दिन्छन्, यदि मेरा छालाहरूलाई किराले खाई मेरो शरीर लास गरे तापनि म मेरो शरीरमा परमप्रभुलाई देख्नेछु। अयुब 19 को 26 पद। अनि मृत्यु भएको शरीरलाई के हुन्छ? लङ्गडो वा 80 वर्षको बुढाले पुनरुत्थान सम्बन्धी यही आशा राख्दछ त? के जलाइएको शरीर अथवा दाह संस्कार गरिएको शरीर त्यही रूपमा फेरि रहन्छ? के विश्वासी तथा अविश्वासीहरूले नयाँ शरीर पाउँछन्? के हामी एकले अर्कालाई स्वर्गमा चिन्न सक्छौँ? हो, किनकि हामीले उनीहरूलाई पृथ्वीमा चिने जस्तै स्वर्गमा पनि चिन्नेछौँ। पहिलो कुरो, पहिलो कोरिन्थी 13 अध्यायको 12 पद। अहिले हामी ऐनामा धमिलोसित देख्छौँ, तर त्यस बेला चाहिँ मुखामुख। अहिले म केही मात्र जान्दछु, तर त्यस बेला चाहिँ जसरी म अहिले चिनिएको छु त्यसै गरी म प्रष्ट चिन्नेछु। दोस्रो, हाम्रो नाम चाहिँ स्वर्गमा लेखिएको छन्, किनकि हामी ती नामद्वारा चिनिनेछौँ, जस्तै मोसा र एलिया, मत्ती 17 अध्याय। उनीहरू संसारको नामले नै त्यहाँ चिनिएका थिए। लुका 16 अध्यायको 23 मा उल्लेख भए झैँ धनी मानिसले लाजरसलाई चिने। चेलाहरूले येशूलाई उहाँको पुनरुत्थान पछि पनि चिने। संसारका मानिसहरूलाई हामी असिद्ध क्षमताद्वारा चिन्छौँ, तर त्यहाँ हाम्रो क्षमता चाहिँ सिद्ध हुनेछ। पत्रुस, याकुब र यूहन्नाले मोसा र एलियालाई पहिले कहिले भेटेका थिएनन्, तरै पनि उनीहरूले चिने। मत्ती 17 अध्यायको 4 पद। अब ख्रीष्टको पुनरुत्थानको बारेमा हामी हेरौँ। कोरिन्थीमा केही मानिसहरू थिए जसले चाहिँ येसूको पुनरुत्थान भएको छैन भनी उनीहरूले प्रचार गरे। त्यो कुरा उनीहरूले सिकाउँदै थिए, पहिलो कोरिन्थी 15 अध्याय। अनि पावलले यस सम्बन्धी स्पष्ट जवाब दिएका छन्, पहिलो कोरिन्थी 15 अध्यायको 20 पद। तर अब मर्नेहरूमा पहिलो फल भएर ख्रीष्ट मरेकाहरूबाट बिउताइनु भएको छ। येसूको शारीरिक पुनरुत्थान चाहिँ आफ्नै आँखाले देख्नेहरू धेरै छन्। प्रभु येशू ख्रीष्टको शारीरिक पुनरुत्थान आफ्नै आँखाले देख्नेहरू यो संसारमा धेरै छन्। जस्तै कि येशू पहिले चाहिँ मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो, यूहन्ना 20 अध्यायको 17 पद। येशू महिलाहरूका अघि देखा पर्नुभयो, मर्कुस 16 अध्यायको 1 देखि 3 पद। अनि येशू पत्रुस कहाँ पनि देखा पर्नुभयो, मर्कुस 16 अध्यायको 7 पद। साथै हेर्नुहोस् लुका 24 अध्यायको 34 पद भने इम्माउसको बाटोमा चेलाहरू कहाँ येशू देखा पर्नुभयो, लुका 24 अध्यायको 16 पद। अनि 11 चेलाहरू कहाँ, लुका 24 को 33। साथै हेर्नुहोस् प्रेरित 1 अध्यायको 23 देखि 26 पद। अनि माथिल्लो कोठामा चोटामा थुमा लगायत अन्य चेलाहरू कहाँ चाहिँ उहाँ देखा पर्नुभयो, यूहन्ना 20 अध्यायको 25 अनि 28 पद। तिबरियासको समुद्रको छेउमा अरू चेलाहरू कहाँ पनि प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो, यूहन्ना 21 अध्यायको 1 पद। अनि पर्वतमा 11 चेलाहरू कहाँ, मत्ती 28 को 16 पद। अनि 500 जना भन्दा धेरै भाइहरू कहाँ उहाँ देखा पर्नुभयो, पहिलो कोरिन्थी 15 अध्यायको 6 पद। बेथानीमा 11 चेलाहरू कहाँ जहाँ उहाँको स्वर्गारोहण भयो त्यहाँ पनि उहाँ देखा पर्नुभयो, लुका 24 अध्यायको 36 देखि 51 पद। अब पुनरुत्थानको आशाको विषयमा पनि केही चर्चा गरौँ, पहिलो कोरिन्थी 15 अध्यायको 17 अनि 18 पद।
हामीहरूको सम्पूर्ण विश्वास चाहिँ पुनरुत्थानमा अडिग रहन्छ। यदि ख्रीष्ट मर्नु भएन अनि उहाँको पुनरुत्थान पनि भएन भने निम्नलिखित कुराहरू हुन्छन्। तपाई हाम्रो विश्वास चाहिँ बिना कामको हुन्छ, तपाई अझ पनि आफ्नै पापमा हुनुहुन्छ अनि जति मरिसके उनीहरू सदाको लागि बिलाएर गए। तर निश्चय नै मृत्युबाट ख्रीष्टको पुनरुत्थान भएको छ अनि येशू पुनरुत्थान हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ पुनर्मिलनको आशा छ। किनकि प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युबाट जीवित हुनुभयो। यसै कारण सबै पुरुष, महिला र बालबालिकाहरू मृत्युबाट बिउताइनेछन्, जीवित बनाइनेछ, जीवित पारिनेछ। मृतकहरूको पुनरुत्थान कसरी हुन्छ? मृतकहरूको पुनरुत्थानको विभिन्न अवस्था भएको हामी देख्न पाउँछौँ। जस्तै पहिलो चाहिँ ख्रीष्ट चाहिँ पहिलो फल पुनरुत्थानमा हुने पहिलो हुनुहुन्छ उहाँ, पहिलो कोरिन्थी 15 अध्यायको 20 पद। अनि दोस्रो मत्ती 27 को चाहिँ 5, मत्ती 27 को 52 अनि 53। अनि चिहानहरू उघारिए र सुतिगएकाहरू पवित्र जनका धेरै लासहरूको पुनरुत्थान भयो। अनि चिहानहरू उघारिए र सुतिसकेका पवित्र जनहरूका धेरै लासहरूको पुनरुत्थान भयो र उहाँको पुनरुत्थान भएपछि तिनीहरू चिहानहरूबाट निस्केर पवित्र सहरमा पसे र धेरै कहाँ देखा परे। ग जीवनको पुनरुत्थान, तेस्रो जीवनको पुनरुत्थान यूहन्ना 5:28-29। अनि यसमा अचम्म नमान, किनभने बेला आउँदैछ जब चिहानमा हुनेहरू सबैले उहाँको स्वर सुन्नेछन् अनि भलो गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुभलो गर्नेहरू चाहिँ इन्साफको पुनरुत्थानको निम्ति निस्किआउनेछन्। प्रकाश 20:5। बाँकी मरेकाहरू चाहिँ त्यो 1000 वर्ष नबितुन्जेलसम्म बाँचेनन्। पहिलो पुनरुत्थान चाहिँ यही हो। अनि यो घटना चाहिँ आनन्दसित हुनेछ। इन्साफको पुनरुत्थानको निम्ति यूहन्ना 5:19, प्रकाश 20:13। अनि समुद्रले त्यसमा भएका मुर्दाहरूलाई दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मुर्दाहरूलाई दिइहाल्यो अनि तिनीहरू प्रत्येकको आफ्नो काम अनुसारको इन्साफ भयो। यसै कारण सबै मरेकाहरू बिउताउने छन् र बिउतिनु पर्छ। कति आनन्द, कति अनन्त आशिषको निम्ति बिउतने छन् भने कति नरकको अनन्त दण्डको निम्ति बिउतने छन्। पुनरुत्थान भएको शरीर कस्तो हुन्छ त? कतिले शरीरको पुनरुत्थानको सिद्धान्त मान्नलाई अस्वीकार गर्दछन्। उनीहरूको मतानुसार चाहिँ आत्माको मात्र पुनरुत्थान हुनेछ। पहिलो कोरिन्थी 15 अध्यायको 44 भनिएको छ, आत्मिक शरीरमा बिउताइन्छ, शरीर बिनाको आत्मा मात्र होइन। पहिलो कोरिन्थी 15:35 दुईवटा प्रश्नहरू छन्। मरेकाहरू कसरी बिउताइन्छन् र अनि तिनीहरूले कस्तो किसिमको शरीर लिएर आउँछन्? त्यसपछि पावल ती प्रश्नहरूको उत्तर दिन चाहिँ अग्रसर हुन्छन् र यसरी उनले उत्तर दिँदछन्, यो त्यही शरीर होइन। पद 37 पदमा हामीले हेर्न पाउँछौँ, मृत शरीर जमिनमा गाडिएको बिउ जस्तै हो, त्यसबाट उम्रेको बिरुवा रोपिएको बिउ भन्दा बेग्लै हुन्छ। भाँचेको या टुटेको तथा जलाइएको शरीर चाहिँ पुनरुत्थानमा त्यत्तिकै हुँदैन। यो बिउ चाहिँ हराएर जान्छ र यसले अर्कै रूप लिन्छ। स्वर्गमा बुढो, अपाङ्ग तथा अङ्गभङ्ग भएको शरीर हुँदैन र हुने छैन। यो परमेश्वरले दिएको शरीर हो। 38 पद, यो परमेश्वरको आफ्नो इच्छा अनुसार हुन्छ। पहिलो यूहन्ना 3:2। जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, अर्थात् यो शरीर सिद्ध हुनेछ अनि यो अविनाशी शरीर हुनेछ। पद 42, यो शरीर मर्न वा कुहिन सक्दैन। नरकमा जानेहरूलाई पनि त्यहाँको दुःख सहन यस्तै शरीरको आवश्यकता हुन्छ। मानव शरीर त्यहाँ भस्म हुनेछ। यो रहस्यमय शरीर हुनेछ। पद 43, सायद यो शरीर चाहिँ मत्ती 17 अध्यायमा रूप फेरिए जस्तै उज्जवल र महिमामय हुनेछ। यो शक्तिको शरीर हुनेछ। पद 43, यो संसारको नियम अनुसार हुने छैन।
येसूको शरीर बन्द कोठाभित्र, पर्खालभित्र छिरेर गएको थियो अनि येशू सजिलैसित माथि उक्लनु भयो। यो आत्मिक शरीर हुनेछ। पद 44, येशूको सांसारिक शरीर चाहिँ मासु, रगत र हाडको थियो अनि येसूको पुनरुत्थान भएको शरीर पनि हाड र मासुको थियो, तर रगत थिएन। रगत चाहिँ क्रुसमा पोखिसकेको थियो। लुका 24 अध्यायको 39 पद, मेरा हात र मेरा खुट्टाहरू हेर, यो म नै हुँ, मलाई छोएर हेर, किनकि तिमीहरूले देखे जस्तै प्रेतको मासु र हाड हुँदैन। त्यसपछि येशूले माछा खानुभएको छ त्यहाँनिर चेलाहरूसँग। लुका 24 अध्यायको 42 अनि 43 पद। अब पुनरुत्थानको रहस्य चाहिँ के हो त वास्तवमा? पहिलो कोरिन्थी 15 अध्यायको 51 देखि 54 मा त्यहाँ हेऱ्यौँ भने हामीले थाहा पाउँछौँ। रहस्य भनेको चाहिँ हामी सबैलाई मर्न आवश्यक छ, हामी सबैलाई मर्न आवश्यक छ। येशू आउनु हुँदा केही जिउनेछन् र आनन्दमा प्रवेश गर्नेछन्, जीवितहरू परिवर्तन हुनेछन्। पद 52, अनि हामी फेरिनेछौँ। यसबाट हामी बुझ्छौँ कि पुनरुत्थान पछिको हाम्रो शरीर चाहिँ अहिलेको झैँ भए तापनि बेग्लै हुन्छ अनि जिउँदो शरीरले चाहिँ अविनाशीपन धारण गर्नेछ। पहिलो कोरिन्थी 15 अध्यायको 52। र यो शरीर चाहिँ अनन्तको हुनेछ। पहिलो कोरिन्थी 15 अध्यायको 53 पद। अब पुनरुत्थानको भजन पनि छ। पहिलो कोरिन्थी 15 अध्यायको 54 देखि 57 हेर्नु भने तपाईँले थाहा पाउनुहुन्छ। 54मा छ, मृत्यु चाहिँ विजयमा निलियो, मृत्युको खिल हराएको छ, चिहानले आफ्नो जग गुमाइसकेको छ, ख्रीष्टद्वारा जय हाम्रो भएको छ, ख्रीष्टद्वारा जय हाम्रो भएको छ। अन्तमा दुष्टहरू चाहिँ अनन्त अविनाशी शरीरसित जिउनेछन्, तर तिनीहरूका शरीर चाहिँ सन्तहरूका झैँ महिमामय शरीर हुने छैन। दण्ड पाउने पुनरुत्थान भएको शरीरलाई चाहिँ घिनलाग्दो शरीर पनि भनिएको छ। यशैया 66 को 23 अनि 24 पद। यो वचनद्वारा आज हामीलाई नयाँ उत्साह र प्रेरणा मिलेको छ। प्रभुले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको छ।